नमस्कार, कार्यक्रम समय सन्दर्भको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम र जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयमा बहस गर्न खोजिरहेका छौँ। खास गरी जेनजी आन्दोलन र त्यसपछि प्राप्त भएको परिवर्तनलाई अहिले विभिन्न पुराना पार्टीहरूले स्वीकार गर्न सकिरहेका छन्, जसले गर्दा कहिले चर्चा परिचर्चा भइरहेको छ। कसैले अहिले बनेको सरकारलाई समयको माग भनेर भनिरहेका छन् भने पुराना पार्टीहरूले संविधान विपरीत भएको भनेर भनिरहेका छन्। अझ अर्कोतिर हेर्ने भने अहिले भएको जुन आन्दोलनलाई नेपाली कांग्रेसका युवा पङ्क्तिले विशेष महाधिवेशनको आह्वान गरेका छन् र त्यो विशेष महाधिवेशन होला अथवा नहोला, अथवा नेपाली कांग्रेस अब कुन चिराबाट कुन सिराबाट अगाडि बढ्छ, यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका सदस्य बिष्णु पोखरेल। म उहाँलाई स्वागत गर्न चाहन्छु। बिष्णु सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद कृष्णजी।
खास गरी यही भाद्र 23 र 24 गते जुन जेनजी आन्दोलन भयो र आन्दोलन सँगसँगै विभिन्न परिवर्तन भयो, राजनीतिक परिवर्तन नै भयो, यो परिवर्तन समयको माग थियो अथवा एउटा लहर थियो?
अब यो परिवर्तन, सकारात्मक परिवर्तनलाई स्वाभाविक रूपमा एउटा चाहिँ नि गाँजिएको अवस्था, सुशासन युक्त समाज नभएको, भ्रष्टाचार मुक्त समाज भएन भन्ने खालको जुन एजेन्डा थियो, पछि त्यो जुन जेनजी पुस्ताको नाममा, जेनजी भने त पुस्ता हो, तपाईँ हामी सबैका घरमा पुस्ता छन्, उनीहरूसँग पनि यस पछाडि पनि मैले इन्ट्रेक्सनहरू गरेँ।
हजुर, हो, हजुर,
त्यो कस्तो छ भने त्यो डिमान्ड आफैमा होइन, सुशासनयुक्त समाज र भ्रष्टाचार मुक्त समाज बनाऊ भनेर आन्दोलनको जुन उद्घोष गर्नुभयो उहाँहरूले, त्यो आफैमा उपयुक्त कुरा हो, ठिक कुरा हो, त्यो जरुरी थियो।
जस यो समयको माग हो भन्ने कुरा लाग्छ तपाईँलाई? हजुर,
तर जुन आन्दोलनले मोड लियो र जुन खालको आन्दोलन यो स्वचालित भन्दा पनि परिचालित प्रवृत्तिबाट हो भन्ने घटनाक्रमहरूले पुष्टि, जेनजी आन्दोलनमा जुन घुसपेट भयो, यो मैले यसलाई परिचालितकै रूपमा हेर्न सक्छु।
यो जेनजी आन्दोलनलाई तपाईँले परिचालित भन्नुहुन्छ, त्यसका आधारहरू तपाईँहरूले दिन सक्नुहुन्छ सक्नुहुन्न?
आधारहरू मजाले छन् नि, तपाईँले देख्नुहोस् न।
के के छन् त्यो आधारहरू बताइदिनुहोस् न। खास गरी जेनजी आन्दोलन त भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको निम्ति पुराना राजनीतिक पार्टीका शीर्ष नेताहरूले जुन चाहिँ
आन्दोलनको जुन एजेन्डा उठान गर्नुभयो जेनजी पुस्ताका साथीहरूले, युवा साथीहरूले, उहाँहरूको मात्र कुरा के हो भने सुशासनयुक्त समाज चाहियो, भ्रष्टाचार मुक्त समाज चाहियो।
हजुर
र विशेष गरेर आन्दोलनको परिस्थिति निर्माण कसरी भयो भन्ने भयो भन्दाखेरि जुन सामाजिक सञ्जालमाथि तत्कालीन सरकारले प्रतिबन्ध लगाएको थियो र त्यो प्रतिबन्धित लगाएको सन्दर्भमा युथहरूको त्यो जुन सामाजिक सञ्जाल चलाउने जुन अभ्यास हो, त्यो स्वतन्त्रता, त्यो दैनिक जीवन पद्धति जस्तो भइसकेको थियो, त्यो हनन भएको महसुस उहाँहरूले गर्नुभयो।
हजुर हजुर आफ्नो स्वतन्त्रता हनन गरेको ठानेर हजुर
र त्यो विभिन्न कालखण्डदेखि जुन जेलिरहेको अलिकति निराशावादी परिस्थिति जुन युवाहरू पङ्क्तिहरूमा देखिराखेको थियो र त्यो न्यारेटिभ पनि बनिराखेको थियो, त्यसमा आन्दोलनको उद्घोष त एक किसिमबाट भयो नै।
हजुर
त्यसमा चाहिँ धमिलो पानीमा माछा मार्ने प्रवृत्तिबाट जुन खालको गतिविधिहरू घटनाहरू घटे, घटनाक्रमले त्यो आन्दोलन जुन स्वच्छ मनोभावनाबाट जुन उठान गर्नुभएको थियो, उहाँहरूको भन्दा पनि अरूको हातमा आन्दोलन गएको हो कि जस्तो देखिन्छ।
होइन, आन्दोलन कुनै ठ्याक्कै निश्चित सीमा तोकेर गरिएको हुँदैन, आन्दोलनले कुन रूप लिन्छ भन्ने कुरा हो। अर्को यो आन्दोलन समयको माग नै हो भन्ने कुरा लाग्छ तपाईँलाई?
होइन, आन्दोलन त मोडालिटी फरक हो। सुशासनयुक्त समाज र भ्रष्टाचार मुक्त समाज त हामी सबैको एजेन्डा त हो नि,
होइन, मोडालिटी भन्ने कुरा त फरक हुन्छ, कहिले हिंसात्मक बन्न जान्छ आन्दोलन, कहिले चाहिँ
होइन? त्यसरी हिंसा हामी पनि आन्दोलन गरे हो। हेर्नुहोस्, योभन्दा धेरै ठुला ठुला आन्दोलनहरू भए, तर त्यतिखेर सिंहदरबार जलाइएन।
किन हजुर
ती राजनीतिक आन्दोलन एउटा सिंहदरबारको मात्र कुरा छैन, 122 वर्ष इतिहास बोकेको सिंहदरबार कुनै बेला साउथ एसियाको सबैभन्दा ठुलो टावर थियो, त्यो सामान्य थिएन।
एउटा सिंहदरबार जलाउनु नै गलत थियो भन्ने कुरा हो।
सिंहदरबार शासन त त्यही गएर गर्ने होला नि। अहिले जेनजी आन्दोलन पछि बनेको सरकार पनि त्यही गरेर शासन गर्दैछ।
यो अवस्था आउनुमा नेपाली कांग्रेस र नेकपा एमाले पार्टीको कारणले गर्दा यो अवस्था सिर्जना भएको भनेर चाहिँ यो अवस्था आएको छ त।
त्यसैको होइन, यसमा होइन, स्वाभाविक रूपले सरकार सञ्चालनमा राखेर पक्नुहोस् न, सुन्नुहोस् न मजाले, नेपाली कांग्रेस पार्टी र नेकपा एमालेका बिचमा यो खास स्टेबिलिटी खोज्या हो।
यदि तपाईँलाई चाहिँ एउटा नेपाली कांग्रेसको युवा नेता भएको हुनाले बोल्न मिल्छ भने
निराशावादी आउनुको आधार के हो त भन्दा सबैको रोजगारी स्थायित्व भएन भनेको थियो।
स्थायित्व भएन है भन्ने कुरा हो। हो, त्यो स्थायित्व ल्याउन नसक्दा नेपाली कांग्रेसको पनि त दोष होला नि त्यहाँनिर।
र गत तपाईँको 81 सालको असार 17 गते शेरबहादुर देउपा र नेपाली कांग्रेसका आदरणीय सभापति शेरबहादुर देउपा र नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीका बिचमा जुन सम्झौता भएको थियो, 7 बुँदे हस्ताक्षर, त्यो हस्ताक्षर भएको के का लागि भएको थियो भन्दा तपाईँको चाहिँ नि एउटा स्थायित्व चाहियो।
हजुर
एक स्थायित्वको लागि निर्वाचनको मोडालिटी जुन हामीले अपनाइरहेका थियौँ, मिश्रित निर्वाचन प्रणाली, त्यो पनि सम्भव भएन।
हजुर
त्यसकारण दुईटा ठुला दल मिलिकन भए पनि भलै डेमोक्रेसीमा बलियो प्रतिपक्ष बिना तपाईँको चाहिँ नि सरकार अराजक बन्न जान्छ, स्वाभाविक हो।
हजुर, यहाँ स्वार्थको निम्ति सिद्धान्त नमिल्ने राजनीतिक पार्टीहरू पनि मिलेर आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि अगाडि बढ्नुभयो।
तर चाहिँ दुई ठुला पख्नुहोस् नमिल्ने राजनीति मिल्यो, तर त्यो स्वार्थ परिपूर्तिमा राखिएका सातवटा बुँदा मध्येका जुन उद्देश्यहरू थिए नि, ती उद्देश्य मुताबिक काम पटक्कै भएन। सरकार सञ्चालनका लागि संयन्त्र बनाइयो, जुन संयन्त्र जुन थियो त्यो संविधानले चिन्दैन थियो, या त गैर लोकतान्त्रिक अभ्यास लोकतान्त्रिक दलहरूबाट जुन भयो नि, त्यसले जनतामा एउटा निराशा आएको पक्कै हो। र पख्नुहोस्, म यति जोड्दैछु, खड्गप्रसाद ओलीले केही समय पश्चात जुन बेलामा उहाँले यो संविधान संशोधन गर्नका लागि भनेर बनिएको सरकारको आधारमा उहाँ सरकारमा बन्नुभएको थियो र हस्ताक्षरकर्ता पनि खड्ग ओली हुनुहुन्थ्यो। उहाँले बिचमा के भन्नुभयो भने कि यो 85 सालमा मात्र, 2085 सालमा मात्र संविधान संशोधन हुन्छ भन्नुभयो। त्यही बेलामा नेपाली कांग्रेस विथड्र हुनुपर्थ्यो, जुन सम्झौता थियो नि, जुन सम्झौता
किन भन्दा सत्ता लिप्तमा चाहिँ पसिएको नेपाली कांग्रेस कसरी चाहिँ विथड्र हुन्छ?
हो त्यसमा नेकपा एमाले र नेपाली कांग्रेसको नेतृत्व र विशेष गरेर संयन्त्रमा बस्नुभएका सबै यसका जिम्मेदार हुनुहुन्छ।
तपाईँले यो भनिरहँदा खास गरी नेपाली कांग्रेसमा नेतृत्वमा जानको निम्ति 70 वर्ष त पार गरिरह सक्नुपर्छ, किन भन्दा व्यवहारले त्यस्तै देखाइरहेको छ अहिलेसम्म। 70, 80, 85 कति वर्ष पुरा गर्नुपर्ने, आज 80, 70 वर्ष कुर्नुपर्ने जुन नेपाली कांग्रेसमा शीर्ष स्थानमा जाँदाखेरि अब तपाईँ जस्ता युवाहरूको पालो कहिले आउने?
होइन, यो उमेरले राजनीति हुँदैन, राजनीति सिद्धान्तले हुन्छ। नेपाली कांग्रेसको सिद्धान्त के हो? राष्ट्रियता, लोकतन्त्र, समाजवाद। पख्नुहोस् है, पख्नु
समाजवाद भनेर अगाडि बढ्न सकेको छ नेपाली कांग्रेस?
सक्छ, कतिपय कमी कमजोरी होला नि, त्यसलाई फेरि तपाईँको चाहिँ नि सुधारिकन लिएर जानुपर्छ। सिद्धान्त के हो भन्दा राष्ट्रियता, लोकतन्त्र र समाजवाद हो नेपाली कांग्रेसको। र त्यो कुरालाई सुन्नु, त्यो सिद्धान्त तपाईँको कुन उमेर समूहले लिडरसिप गर्ने भन्ने होइन।
सिद्धान्त त यहाँ व्यवहारको निम्ति भएन, यहाँ त यता देखाउने एउटा भाँडो मात्र बन्यो।
त्यो सिद्धान्त अनुरूप नै जस्तो
अनि यद्यपि अहिले नेपाली कांग्रेसको विगत कति वर्ष अगाडिदेखि हेर्दा त आखिर चाहिँ वृद्ध बाहरू नै नेतृत्वमा आउनुहुन्छ नि,
बाहरूलाई के गर्ने, तपाईँको चाहिँ नि सम्मान त सम्मान गर्ने हो, तर उहाँहरूको स्वस्थ हुनु अस्वस्थ हुनुभयो भन्ने स्वाभाविक रूपले उहाँहरूले निकास दिँदै जानुहुन्छ।
सम्मान गर्ने, सम्मान गरेर राख्न सकिँदैन।
तर राजनीतिमा लिडरसिप भन्ने कुरा तपाईँको उमेरका आधारमा निर्दिष्ट हुने कुरा होइन, सिद्धान्त र विचार र दृष्टिकोणका आधारमा हो।
ए त्यसो भए सर तपाईँलाई मैले यहीँनिर रोकेँ, नेपाली कांग्रेसमा अब पनि नयाँ युवा पुस्ताहरू आवश्यक छैन ताकि नेतृत्वमा लागि भन्न खोजे
तपाईँले रेकर्ड हेर्नु भएको छ नेपाली कांग्रेसको सेन्ट्रल कमिटीमा जति कुन दलमा तपाईँको युवाहरूको सहभागिता, हरेक यो पुस्ताका आधारमा राजनीति हुँदैन, तपाईँको विचार र दृष्टिकोणको आधारमा हुन्छ।
तपाईँले विचार दृष्टिकोण सिद्धान्तको आधारमा भन्नुहुन्छ।
र युवाको सहभागिताको कुरा गर्नुहुन्छ भने म दावाका साथ भन्छु, नेपालका मूलधारका हरेक राजनीतिक दलहरूको तपाईँले सेन्ट्रल कमिटीको बढी हेर्नुहोस्, युवाहरूको सहभागिता, दलितको सहभागिता, जनजातिको सहभागिता, पिछडा वर्गको सहभागिता, महिलाको सहभागिता, समावेशी दृष्टिकोणको सेन्ट्रल कमिटी सबैभन्दा एक नम्बरमा नेपाली कांग्रेस।
त्यसो भए तपाईँ जस्ता युवाहरूले नेपाली कांग्रेसमा अब विशेष महाधिवेशनै हुनुपर्छ भनेर माग राख्नु कारण के त?
होइन, माग राख्ने साथीहरूले राख्नु भएको छ लिखित रूपमा, मैले त्यसमा सिग्नेचर गरेको छैन।
त्यसो भए तपाईँले होइन, तपाईँले विशेष महाधिवेशन आवश्यक छैन है नेपाली कांग्रेस,
नेपाली कांग्रेसको लागि त मङ्सिरमा 2082 साल मङ्सिरमा म्यादै सिद्धिँदैछ त नियमित महाधिवेशनै हुन्छ नि, के का लागि विशेष? हामीसँग विशेष पख्नुहोस् न, विशेष महाधिवेशन कुन अवस्थामा गर्ने हो?
तपाईँ विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न।
नेपाली कांग्रेसमा विशेष परिस्थिति आइलाग्यो, भवितव्य परिस्थिति आइलाग्यो, पख्नुहोस् म भन्दैछु आइलाग्यो, र त्यो सेन्ट्रल कमिटीको म्याद तपाईँको चाहिँ 2 वर्ष, 1 वर्ष, 3 वर्ष यस्ता छ।
आज
त्यतिखेरसम्म लाँदाखेरि धेरै ठुलो क्षति हुन्छ भन्ने अवस्थामा विशेष महाधिवेशन गर्ने हो। म महाधिवेशन प्रतिनिधिको म्याद त सकियो नि त, अब मलाई फेरि स्थानीय स्तरबाट नेपाली कांग्रेसका साथीहरूले क्षेत्रीय प्रतिनिधि बनाउनु पर्यो, त्यसपछि महाधिवेशन जिताउनु पर्यो, महाधिवेशन जितायो भने बल्ल म फेरि नयाँ म्यान्डेट लिएर गएर हाल्ने होला नि। म्याद मङ्सिरमा सकिने, विशेष महाधिवेशन भनेर फाउन्डमा किन लाने?
त्यसो भए अहिलेको अवस्था चिर्नको निम्ति
मङ्सिरभित्र सुन्नु मङ्सिरभित्र नेपाली कांग्रेसको म्याद सकिँदैछ, नेपाली कांग्रेसको केन्द्रीय समितिको म्याद त्यो भित्रै तपाईँको चाहिँ नि नेपाली कांग्रेसको नियमित अधिवेशन 15औं अधिवेशन, विशेष अधिवेशन भने त 15औं होइन नि, 14औं पछिको 15औं अधिवेशन त मङ्सिरभित्र गर्नु पर्यो नि, अरू दलले सक्ने के का लागि विशेष
हजुर, त्यसो भए अहिलेको अवस्था चिर्नको निम्ति अहिलेको नेपाली कांग्रेसको जुन भरम छ, तपाईँले भन्नु खोज्नु जुन भरम छ त्यो भरम चिर्नको निम्ति विशेष महाधिवेशनको कुनै पनि आधारमा औचित्य छैन, त्यो औचित्यहीन कुरा हो।
होइन? विशेष महाधिवेशन गर्नका लागि त हामीसँग 1-2 वर्ष यो समितिको म्याद है
नेतृत्व असक्षम भएको कारणले गर्दा नेपाली कांग्रेसले अझ सबल परिष्कृत गराउनको निम्ति विशेष महाधिवेशन आह्वान गरिन्छ।
होइन। असक्षम सक्षमका कुरा समय र कालखण्डले बताउँदै जाला होइन।
देखाइसक्यो त आज यत्रो विरासत भएको नेपाली कांग्रेसका जुन कार्यकर्ताहरूमा अविश्वास भन्नु त्योभन्दा ठुलो कुरा के हुन्छ?
के देखायो होइन? साथीहरूमा एउटा रक्त सञ्चार जुन विशेष महाधिवेशन भन्नुभएको छ हुँदैन कि भन्ने खालको पनि उहाँहरूलाई भएर प्रेसर क्रिएट गर्ने कुरामा उहाँ साथीहरूका प्रति पनि मेरो सम्मानै छ।
होइन, संस्थापन इतरका पक्षका नेताहरू त लागिरहनु भएको छ,
म पख्नुहोस् न, पख्नु होइन न, यो कुरो होइन, संस्था पनि इतरकै मान्छे हो म। हिजोको 14औं
थाहा छ, मैले बुझ्छु, तपाईँलाई चिन्छु।
महाधिवेशनमा पनि म शेरबहादुर दाईलाई भोट हाले होइन, मलाई पनि टेलिफोन गर्नुभएको थियो कि तपाईँले हस्ताक्षर गर्नु पर्यो भनेर। यहाँ अरू साथीहरूले हस्ताक्षर गर्नुभन्दा पनि पहिला मैले के भने, पक्नु, मैले के भने, नेपाली कांग्रेसको आदरणीय सभापति शेरबहादुर देउपा हो, उहाँको हस्ताक्षरको क्रियाशील सदस्यता मसँग छ, उहाँको हस्ताक्षरको छ नि।
हो,
म नेपाली कांग्रेसको कार्यकर्ता हुँ, उहाँमाथि साङ्घातिक आक्रमण गरिएको छ। यो साङ्घातिक आक्रमण गरेर उहाँको अस्पतालबाट डिस्चार्ज गरेर पक्नु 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 होइन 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 मैले तपाईँलाई भने उहाँमाथि साङ्घातिक आक्रमण भएर अस्पतालमा तपाईँको उपचाररत हुनुहुन्थ्यो।
तपाईँले साङ्घातिक आक्रमण भनिरहँदा मैले यहाँनिर रोकेछ, तपाईँ
उहाँ अस्पताल 12वटा टाँका लगाइएछ 80 वर्षको मान्छेलाई, त्यो आक्रमण भएको छ। त्यो आक्रमणबाट बाहिर आएर उहाँले आफ्ना भनाइहरू राखिसकेपछि उहाँमा अक्रमण्यता देखियो, उहाँले नियमित अधिवेशन पनि गराउन तयार हुनु भएन भन्ने त्यो अवस्थामा बल्ल विशेष अधिवेशनतिर जानुपर्ने बाध्यात्मक स्थिति सिर्जना भयो भने त्यो वातावरण गर्ने अहिले म सिग्नेचर गर्दिनँ भनेर म भने हो।
होइन, साङ्घातिक आक्रमण गर्नु एउटा राम्रो पक्ष त होइन, मैले त्यसलाई स्वीकार्दिनँ। तथापि जुन साङ्घातिक आक्रमण तपाईँले भन्ने जुन शब्दावली प्रयोग गर्नुभएको छ, त्यो साङ्घातिक आक्रमण गर्दाखेरि तपाईँका नेवी सङ्घहरू, तपाईँका तरुण दलहरू के भित्र चाहिँ के गरेर बस्नु भएको थियो?
होइन, त्यो प्रश्न त त्यो प्रश्न त तपाईँको अत्यन्तै उपयुक्त छ।
हातमा दही जमाएर बस्नु भएको थियो तपाईँहरू?
हामीले पनि मुफसलबाट यही प्रश्न उठाइरहेका छौँ। नेवी सङ्घ भन्नुहोस्, तरुण दल भन्नुहोस्, त्यो किन उहाँ जानु भएन त्यो मात्र होइन, पार्टीका पदाधिकारी कहाँ बोल्नुभयो त?
किन भन्दा तपाईँले साङ्घातिक आक्रमणको पदावली प्रयोग गर्नुभएको छ नि त।
होइन, पार्टीका नेवी सङ्घ तरुण दलका मात्र कुरा छोड्नुहोस्, उहाँमाथि आक्रमण हुँदा नेपाली कांग्रेसको केन्द्रीय कुनै पदाधिकारीले समेत तपाईँको खेद पनि व्यक्त गर्न सक्नु भएन, सहानुभूति पनि प्रकट गर्न सक्नु भएन।
भनेपछि नेपाली कांग्रेसका नेताहरूमा अझ पनि डर छ है, हेर हामी बोल्यौँ भने जनताले घिसार्छन् भन्ने डर छ है, त्रास छ।
होइन, डर होइन, डर होइन। नेपाली कांग्रेसका नेताहरूले भन्दा पनि नेपाली कांग्रेसको मौजुदा कार्य समितिको जुन पदाधिकारीहरू हुनुहुन्छ, उपसभापति महामन्त्रीहरूका विज्ञप्तिहरू आए, विज्ञप्ति आउँदा पनि उपसभापतिको धेरै पछि आयो।
हजुर
त्यो मौजुदा कार्य समितिका पदाधिकारीहरूले सामान्य तपाईँको चाहिँ समवेदना समेत प्रकट गर्न सक्नु भएन। मानवीय संवेदना हो नि, जुन मानवीय संवेदना दिन सक्नु भएन, त्यसमा उहाँसँग पनि मेरो प्रश्न छ।
हो, यहीँनिर बिष्णु सर, मैले तपाईँलाई यहीँनिर भन्दैछु त हो, अवस्था यस्तो छ, यस्तो अवस्थामा तपाईँ नेपाली कांग्रेसको एउटा युवा नेतृत्व भनिरहँदा तपाईँलाई गर्व महसुस हुन्छ कि अहिले हिंसाबोध लाग्छ?
नेपालको इतिहासमा नेपाली कांग्रेसको सदस्य हुनु होइन, नेपालको इतिहासमा कुनै पनि राजनीतिक दलमा आबद्ध भएका साथीहरूप्रति मेरो सम्मानै छ, उहाँहरूको विचारमा हुनुहोला, तर गौरवपूर्वक कुनै पनि दलको सदस्य छु भन्दै गर्दा लोकतान्त्रिक एउटा दलको, लोकतन्त्रको पर्यायवाची, लोकतान्त्रिक सबै नागरिकहरूको एउटा आन्दोलन नेपाली कांग्रेसको सदस्य हुनु सबैभन्दा गर्व हो।
मैले सिधा प्रश्न गरिरहेको छु तपाईँलाई,
यसभित्र केही कमी कमजोरी गर्व लाग्छ।
तपाईँलाई अहिले गर्व लाग्छ है? कुनै डर त्रास छैन,
नेपाली कांग्रेसको सदस्य हुनुमा मलाई अहिले पनि कुनै हिंसाबोध छैन।
हिंसाबोध पनि तपाईँलाई छैन?
नेपाली कांग्रेसको सदस्य हुनुमा मलाई कुनै हिंसाबोध आज पनि छैन, भोलि पनि हुँदैन र हिजो पनि थिएन।
अब नेपाली कांग्रेस यही डढेको धुलो टकटकाएर अगाडि बढ्न सक्छ?
जस्तो परिस्थितिमा पनि नेपाली कांग्रेस अगाडि बढ्छ, धुलो मात्र टकटकाउने होइन, यो मुलुकलाई फेरि सम्हाल्ने पनि नेपाली कांग्रेसले हो। मङ्सिरभित्र नियमित महाधिवेशन सम्पन्न गरेर सपना होइन, अहिलेसम्म कसले सम्हालेको छ यो मुलुक?
त्यत्रा सपनाहरू देख्नु भएको छ है।
इतिहासलाई हेर्नुहोस् न, फेरि पनि सम्हालिन्छौँ र नेपाली कांग्रेसको नेतृत्वले गर्छ, अरूबाट विकल्प छैन।
आज इतिहासका,
हिजो अहिले जुन सेन्ट्रल कमिटी बसिरहेको छ नेपाली कांग्रेसको, देश विदेशमा रहेका सारा जनताको चासो त्यही सेन्ट्रल कमिटीमा छ।
आज तपाईँ त यो अलिकति ग्रासरुटमा बस्ने मान्छे, गाउँमा गाउँ टोलका विचारहरू चाहिँ सुन्ने मान्छे, गाउँका मान्छेले नेपाली कांग्रेसको जुन प्रवृत्ति छ, अहिलेको जुन प्रवृत्ति छ, व्यक्तिको भन्दैछु मैले, त्यो प्रवृत्तिको विरुद्धमा राम्रो गरेको अथवा चर्चा गरेको सुन्नुहुन्छ कि अथवा त्यसको चाहिँ विपरीत रूपमा चाहिँ कुरा गरेको सुन्नुहुन्छ?
होइन, हरेक चिजका सकारात्मक र नकारात्मक पक्ष हुन्छन्। लोकतन्त्रका लागि शेरबहादुर देउपाले जुन आक्रमण गरियो अस्ति मैले भने, सामाजिक सञ्जाल हटाउँ के अरे बन्द गरिएको विषयलाई लिएर उहाँले टेलिफोन गर्नुभयो त
हजुर, अनि जेनजी आन्दोलनलाई सामाजिक सञ्जाल बन्द गरेको रूपमा चाहिँ लिन सकिन्छ र?
होइन, जेनजी आन्दोलनको प्रारूप त सुरुमा त सामाजिक सञ्जालै भनेर उनीहरू गएका हुन् नि, तर प्रारूप त्यो भयो होइन,
होइन, प्रारूपता पुराना नेतृत्वले गरेको भ्रष्टाचार, सेवा प्रवाहमा ढिला सुस्तीको कारणले गर्दा चाहिँ सुरुवात भएको हो भन्ने कुरा हो।
होइन, त्यो डेलिभरी त्यो स्वाभाविक हो, त्यो डेलिभरीको कमी भएको अनि गएर नस्वीकारेर गर्नुहुन्छ कि नेपाली कांग्रेस र एमालेका बिचमा भएको सम्झौता जुन हस्ताक्षर हो नि,
त्यो त तपाईँले पनि स्वीकार्नुहुन्छ है? तपाईँले यसरी स्वीकार, तपाईँ पनि एउटा महासमिति सदस्य हो, तपाईँले यो गल्ती हाम्रो गल्तीको, पार्टीको गल्तीको कारणले गर्दा भएको भन्दा जुन क्षतिपूर्ति क्षति भएको छ त्यो क्षतिको कति अंश तपाईँले बेहोर्नुपर्छ?
होइन, अंश चाहिँ छुट्याउँदै गर्दा त छुट्याउनु पर्ला, किन नबेर्ने?
तपाईँले बेहोर्नु पर्ने हो कि होइन?
बेर्ने मतलब यो क्षतिका वातावरण निर्माणका पछाडि त हाम्रो मूलधारका राजनीतिक दलहरूबाट जुन डेलिभरी हुनुपर्थ्यो, जनतालाई अपेक्षाकृत जुन खालको चाहिँ नि सुशासनका आधारहरू कम्तीमा यति गर्न नसके पनि यति गर्ने भन्ने हुनुपर्थ्यो, त्यो नभएर हस्ताक्षर गरेको छ सात बुँदामा, काम गरेको छैन, संविधानले नचिनेको संयन्त्र बनाएको छ गभर्मेन्ट सञ्चालनका लागि, त्यो अवैधानिक थियो नि त लोकतान्त्रिक, त्यो त नस्वीकारेर हुँदैन।
हजुर हजुर, त्यसैको प्रतिफल हो भन्ने कुरा लाग्छ।
त्यो एउटा आधार, मेजर आधार
अब नेपाली कांग्रेस सकिने हो कि सच्चिने हो?
सच्चिने पनि हो र नेपाली कांग्रेसले सम्हाल्ने पनि हो।
कि सच्चिन जरुर देख्नुहुन्न तपाईँ?
होइन, सच्चिनु पनि पर्छ, सम्हाल्नु पनि पर्छ,
सम्हाल्न सक्नुहुन्छ?
सम्हाल्ने नै नेपाली कांग्रेस।
पुरानै नेतृत्वबाट नेपाली कांग्रेस सम्हालिन्छ।
पुरानो नयाँका कुरा छोड्नुहोस् के, यो अधिवेशनको प्रक्रिया हुन्छ। नेपाली कांग्रेसको अधिवेशन वडादेखि तपाईँको चाहिँ नि पालिकादेखि हरेक तहमा नेतृत्व चयन गर्ने अधिकार क्रियाशील सदस्यहरूमा निहित छ। क्रियाशील सदस्यहरूबाट क्षेत्रीय प्रतिनिधि हुँदै जाँदा आफ्नो प्रक्रिया छ, त्यसमा कसलाई उपयुक्त ठान्नुहुन्छ त्यो पात्र चाहिँ नेपाली कांग्रेसको फर्स्ट लिडर बन्छ, सभापति, अरू पदाधिकारीहरू बन्नुहुन्छ।
त्यो त एउटा पद्धति भयो, प्रक्रिया भयो।
त्यो पद्धति त हो नि,
त्यो पद्धति प्रक्रियाभन्दा बाहिर तपाईँहरू जान सक्नुहुन्न।
पद्धति त प्रक्रियाभन्दा जान सकिँदैन।
खास गरी नेपाली कांग्रेसले समाजवादको कुरा गर्छ, बडा ठुला ठुला समाजवादको कुरा गर्छ।
हजुर, ठुला कुरा हाम्रो सैद्धान्तिक धरातल भनेकै राष्ट्रियता, लोकतन्त्र र समाजवाद हो।
किन तपाईँले सिद्धान्त होला, त्यो सिद्धान्तले भोको पेट भरिँदैन सर। यहाँनिर सिद्धान्तले भोको पेट भरिँदैन, सैद्धान्तिक कुरा भन्दा पनि व्यवहारिक कुरा जोड्नुपर्ने हुन्छ। किनभने मैले तपाईँलाई के जोड्दैछु भने जुन नेपाली कांग्रेसले समाजवादको कुरा गर्छ, रूपान्तरणको कुरा गर्छ, जब जुन मान्छे त्यो बढी चाहिँ चर्को रूपमा समाजवादको कुरा गर्छ त्यही मान्छे पदमा गएपछि त्यो चुप्प रुझेको चाहिँ बिरालो जस्तो हुन्छ। यो अर्थ के, किन यस्तो हुन्छ?
होइन, डेमोक्रेसीको सौन्दर्यता भनेको के हो?
आलोचना गर्नु।
आलोचना मात्र गर्नु होइन। डेमोक्रेसीमा सबैभन्दा ठुलो अधिकार सम्पन्न पात्रको भन्दा जनता हो। जनताले तपाईँलाई आज त्यहाँ कुर्सीमा लिएर जान्छ, त्यही जनताले तपाईँले गलत गर्नुभयो भने तपाईँलाई फेरि फिल्डमा लिएर दिन सक्छ। त्यसकारण गलत गर्नेलाई जनताले नै कारवाही गर्न सक्छन्, ठिक गर्नेलाई जनताले नै पुरस्कृत गर्न सक्छन्। यही हो डेमोक्रेसीको आधार।
त्यसो भए अबको यही नेतृत्वले बीपीको समाजवादलाई स्थापित गर्न सक्छ नेपालमा?
होइन, नेतृत्वले बीपीकै समाजवादलाई सक्छ, सक्नुपर्छ। यही नेतृत्व भन्ने कुरा नगर्नुहोस् न।
तपाईँलाई आशा छ, तपाईँलाई झिनो आशा छ।
अब हाम्रो त 15औं अधिवेशन हुँदैछ, 15औं अधिवेशनबाट नयाँ सभापति चयन हुन्छ र नयाँ सभापतिले लिड गरेर जानुहुन्छ कि आम निर्वाचनमा र नेपाली कांग्रेसले फेस गर्छ, मुलुकको पहिलो दल बन्छ।
अब त नेपाली कांग्रेसमा पनि दुई ध्रुव छन्, संस्थापन पक्ष र संस्थापन इतर पक्ष छन्।
यो यता सुन्नु, यो विचार होइन, विचारको मतभेद हो।
अब यही बीचमा चाहिँ तपाईँहरूको लडाइँ छ। अनि
नेपाली कांग्रेसभित्र मतभेद हुन्छ, पक्कै हुन्छ, तर मनभेद हुनु भएन भन्ने कुरा हो।
होइन, विचारको त बैठकमा मतभेद हुन्छ, कुनै बैठकमा मतभेद हुन्छ, बाहिरी चाहिँ बाहिरी प्लेटफर्ममा त मतभेद हुँदैन नि।
होइन, नेपाली कांग्रेसभित्र मैले कस्तो पाउँछु भने वैयक्तिक रूपमा चाहिँ नि मतभेदका आधारमा मनभेदमा कन्भर्ट गर्न हुँदैन भन्ने हो मेरो धारणा चाहिँ। तर कता कता मतभेदलाई सुन्नु न, होइन
तपाईँले बिष्णु सर, तपाईँले यही कुरा भन्दा तपाईँमाथि नि जुन पक्ष विपक्ष लिएर चाहिँ कारवाही भएको तपाईँले भुल्नुभयो र अहिले कि भन्न नमिलेर तपाईँले अहिले तपाईँलाई कारवाही भएको कि होइन?
होइन मलाई कारवाही होइन, कारवाही भन्नु भनेर त्यसलाई भन्न मिल्दैन।
तपाईँ संस्थापन इतरको पक्षको भएर तपाईँलाई कारवाही भएको छ नि, तपाईँलाई थाहा छ नि।
होइन, संस्थापन इतरका सन्दर्भमा मलाई जुन सभापतिजीले मनोनयन गर्नुभएको थियो, विधानको अधिकारलाई प्रयोग गरेर उहाँले निकाल्नु भएको हो, त्यसले उहाँसँग जति विवेक छ त्यति प्रयोग गर्ने, उहाँसँग मेरो कुनै गुनासो छैन। किन भन्दाखेरि
भनेपछि सभापतिले विवेक प्रयोग गर्न सक्नु भएन भन्ने कुरा हो तपाईँ।
विवेक प्रयोग गर्न सक्नु भएन। त्यो किन मलाई मात्र होइन, अरू हाम्रो कपिलवस्तुको साथीलाई पनि निकाल्नु भएको छ।
किनभने
त्यो कस्तो भन्दाखेरि उहाँमा आएको अहमता हो।
त्यो त तपाईँको पक्ष विपक्षले गर्दा पारेको प्रभाव हो कि होइन?
उहाँमा अघि तपाईँले जुन प्रश्न गर्नुभयो नि, पदमा पुगेपछि अहमता देखाउने भन्ने, त्यो चाहिँ हुँदो रहेछ।
हजुर, त्यसैको चाहिँ
जसरी हिरण्यकश्यपुले चाहिँ भगवान् शिवबाट वरदान पाएर त भित्र पनि नमरेस् बाहिर पनि नमरेस्, जसरी काँचोबाट पनि नमरेस् सुकेकोबाट पनि नमरेस् भन्ने जुन वरदान पाएको थियो, अनि पछि चाहिँ भगवानै मान्दैन भनेर जुन प्रहलादलाई मार्न खोज्यो नि उनले, त्यस्तै खालको अहमता कोही कोही पात्रहरूमा देखिएको छ।
हजुर। आज तपाईँ बजारमा चाहिँ अलिअलि अहिले हिँड्न लाग्नु भएको छ, केही दिनपछि चाहिँ तपाईँहरू चाहिँ नेताहरू खास गरी बजारमा हिँड्नुहुन्छ।
त्यसले
अहिले बजारमा हिँड्दा आफू असुरक्षित भएको महसुस त तपाईँहरूलाई कतै हुन्न?
मलाई छैन अहिले, तर अहिले एउटा डर चाहिँ छ। के डर छ भने मलाई मात्र होइन, आम नागरिकका लागि तपाईँको पुलिसका हतियारहरू लुटिएका छन्, पुलिसका वर्दीहरू लुटिएका छन्, होइन? यो अवस्थामा अनि चोर डाँकाहरू, बलात्कारीहरू, तपाईँको चाहिँ नि राज्यको कानुनले अपराध ठहर गरेका ड्रगिस्टहरू तपाईँको चाहिँ नि उसबाट के अरे जेलबाट बाहिरिएका छन्। यो अत्यन्तै संवेदनशील अवस्था छ हेर्नुहोस्। त्यसकारण यसलाई एकातिर होइन, मेजर त्यो, मेजर आधार त्यो, मेजर त्यो
होइन, त्यो त एकातिरको पाटो भइहाल्यो। अर्कोतिर मैले तपाईँलाई भन्न खोजेको, अर्कोतिर तपाईँलाई भन्न खोजेको, म नेपाली कांग्रेसको चाहिँ महासमिति सदस्य भएको हुनाले धेरै जेनजी पुस्ताले गरेको आन्दोलनलाई यदि मैले चाहिँ समर्थन गरिनँ, जेनजीले गरेको कुरालाई मैले मानिनँ भने भोलि मलाई अप्ठ्यारो छ है भन्ने कुरा छ कि छैन?
होइन। जेनजीको माग के हो? पहिलो कुरा जेनजीका मागहरूमा पनि 12 थरी कुरा 12 ठाउँबाट आएका छन्। जेनजीको माग भनेको मैले अरू केही पनि देखाएको छैन। जेनजीको माग डेलिभरी हुनु पर्यो, मतलब सुशासन चाहियो, गुड गभर्नेन्स, सुशासनयुक्त भ्रष्टाचार मुक्त यो समाज हुनु पर्यो भन्ने जेनजीको माग हो।
हजुर, हो,
त्यही हो नि। त्यसमा त हामी नै त्यो मागसँग समर्थित छौँ नि, होइन?
लागेका हौँ तर गर्न सकेका होइनौँ।
गर्न नसक्दा पनि आवाज उठाएका हौँ। त्यही बेलामा जुन बेला खड्ग ओलीले होइन, जुन बेलामा
किनभने तपाईँहरू नेपाली कांग्रेसको नेतृत्व विगतदेखि हेर्नुहोस् त कति वर्षको नेपाली कांग्रेस नेतृत्वमा गएर सरकार चलायो, समीक्षा गर्नुहोस् त तपाईँहरू एकचोटि।
नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको नेतृत्वमा जाँदाखेरि नेपाली काङ्ग्रेसले कुशासन मात्र गर्यो भन्नुभयो भने अन्याय हुन्छ। नेपाली काङ्ग्रेसले नै सबैभन्दा बढी सुशासनका योजनाहरू लिएर आएर यहाँ पुगेको हो। यद्यपि विभिन्न यो हाम्रो निर्वाचनको मोडालिटी इत्यादि कुराहरू बिचबिचमा भएका सशस्त्र युद्धहरू लगायतका कारणले एउटा मुलुकमा धेरै ठुलो चाहिँ असर त गऱ्यो नै, आर्थिक रूपमा पनि असर गर्यो, बिचमा भूकम्प पनि आयो, त्यस बिचमा कोभिड आयो। तर नेपाली काङ्ग्रेसकै नीतिले, नेपाली काङ्ग्रेसले लिएको मूल्यवृद्धि करको जस्तो नीतिले, गिरिजाप्रसाद कोइरालाको पालोबाट तपाईँको डाक्टर रामशरण महतको प्लानिङका कारणले आज मुलुक टिकिराखेको छ भनेर त सोध्नुहोस् न बजारका व्यवसायीलाई। अहिले पनि उहाँहरूको त्यो विश्लेषण छ नि, किन छ?
तर व्यवसायीहरूले नि अहिले त नेपाली कांग्रेस नेकपा एमालेको
2048 सालमा रोक्नुहोस् सुन्नु न, तपाईँले सोध्नुभयो नेपाली काङ्ग्रेस कति वर्ष बस्यो भन्नुभयो। नेपालको इतिहासमा 2048 सालदेखि 51 सालसम्म गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार थियो, बहुमतको सरकार थियो।
आज कति वर्ष चाहिँ काम चलायो, काम गर्यो।
भलै पढ्नु न होइन, त्यो बेलाको आर्थिक वृद्धि दरलाई हामीले भने हो, विश्व ब्याङ्कले भने हो नि, स्वर्णिम युग भनेको छ।
होइन, आज कुनै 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 बेलाको कुनै महिनाको कुरालाई लिएर समग्र राजनीतिक परिवेश हेर्न पनि त भएन नि।
7% आर्थिक वृद्धि दर कहिले छ? होइन होइन
नेकपा एमाले 9 महिने शासनकालको कुरा गर्छ, त्यसैले भट्टाएर चाहिँ अहिले ब्याज खाइरहेको छ।
होइन, कमी कम सुन्नु न, नेपाली होइन त्यसैको खाइरहने भन्ने होइन, त्यति गर्यो अब छोडिदिउँ अब केही गर्नु पर्दैन भन्ने होइन नि।
नेपाली कांग्रेसले त्यही अवस्थाको कुरा गरेर रामशरण महतले गरेको कुरालाई चाहिँ त्यसैले ब्याज खाइरहने भने तपाईँहरूको खाँचो किन देश?
फेरि त्यसरी न्यारेटिभ बनाउनु भएन।
होइन
अब पनि के हो भने यो अहिले चाहिँ एउटा युवाहरूमा पनि उकुस मुकुसको परिस्थिति, फेरि बजार पनि कस्तो भन्दाखेरि निराशावादी मात्र कुरा गरिदिने, समाजका सकारात्मक पक्षका कुरा पनि गरिदिनुपर्छ नि।
हजुर,
मान्छे निराशावादी भयो भने के गर्छ? सुसाइड गर्छ, डिप्रेसनमा जान्छ। त्यस कारण युथहरूलाई पनि यही यही यही
आज सबभन्दा बढी त नेतृत्वहरू चाहिँ सुसाइडमा जाने अवस्थामा पुगेका छन्, नेतृत्व गर्ने नेताहरू।
होइन, नेतृत्व कहाँ जानुहुन्छ? समय कालखण्डले बताउला। अब नेतृत्व नेपाली कांग्रेसभित्र फेरि रिभाइभ हुन्छ र नयाँ
अनि तपाईँका नेताहरू चाहिँ भागेर विदेशमा जान लागिसके।
को भाग्नुभयो,
हेर्नुहोस् न, यसभन्दा अगाडिको इतिहास हेर्नुहोस्।
को भाग्नुभयो, होइन को भाग्नुभयो बताउनुहोस् न मलाई।
आज चाहिँ शेरबहादुर देउवा पनि यहाँ बस्न अवस्था नभएपछि अब उपचारको नाममा चाहिँ विदेश जाने भन्दै हुनुहुन्छ।
ऊ शेरबहादुर देउवा घरमा को थियो सबैभन्दा बढी? अस्तिको घटनामा हेर्नु न, त्यो उहाँ भागेर जानुहुन्छ भन्नुहुन्छ।
अबको परिस्थिति पनि त हामीले आकलन गर्नु पर्यो नि त।
शेरबहादुर देउवा जस्तो लोकतान्त्रिक चरित्र भएको नेपालको एक नम्बर पात्र हो अहिले आजका मितिमा, उहाँ भागेर विदेश जानुहुन्छ भन्ने कल्पना गर्नुहुन्छ?
अब विदेश जाँदै हुनुहुन्छ त कार्यवाहक सभापति दिएर,
कार्यवाहक दिने त उहाँको स्वास्थ्यको उपचारका लागि जानु नपाउने, तपाईँ नागरिकको अधिकार होइन।
तर वर्तमान सरकारले त रोकिरहेछ नि उहाँहरूलाई, विदेश जानलाई रोकिरहेछ त पूर्व प्रधानमन्त्रीहरूलाई।
कसले रोकेको छ? रोक्यो भने कानुनले हेरौँ, कहिले रोक्छ हेरौँला। कानुनले जो रोक्यो भने त म भन्न सक्दैन।
यदि विदेश जान दिएन भने तपाईँहरूले के गर्नुहुन्छ?
विदेश जान नदिने भन्ने हुँदैन। मलाई लाग्दैन शेरबहादुर देउवालाई रोकेको छ अरूलाई रोकेको छ भन्ने, त्यो परिस्थिति नै आउँदैन।
अनि पूर्व प्रधानमन्त्रीहरूलाई त विदेश जान रोकिरहेछ, अहिले अनुसन्धानमा हुनुहुन्छ उहाँहरू।
उपचार गर्न जान, उपचार अनुसन्धानको पार्ट त हुनसक्छ, अनुसन्धानै गर्न पाइँदैन भन्ने मिल्दैन नि।
प्रधानमन्त्री केपी शर्मा ओली निवर्तमान, शेरबहादुर देउवा, प्रचण्ड,
होइन, अनुसन्धानै गर्न पाउन्न भन्ने हुँदैन, अनुसन्धान गर्न पाउँछ। सम्पत्ति शुद्धिकरणहरू लगायत भ्रष्टाचारका विषयहरूमा अपराधी छ दोषी छ भने त्यो कारवाही पनि हुन्छ। त्यो कानुनको प्रक्रियाको कुरालाई हामीले कानुनभन्दा माथि कोही छैन क्या हेर्नुहोस्। तर उपचारै गर्न विदेश जान दिन्न भनेर चाहिँ यो सरकारले भन्ला जस्तो चाहिँ मलाई लाग्छ।
यदि दिएन भने गर्नुहुन्छ के?
त्यो कल्पना नगर्नुहोस् न, त्यो परिस्थितिमा त्यही बेलामा फेरि बोलाउनुहोस् न। त्यो जुन बेला
फागुन 21 गते निर्वाचन हुने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
सबैभन्दा राम्रो फाउन 21 गते निर्वाचन होस् भन्ने हो मुलुकको निकासका लागि।
हजुर, तर नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापना जान सक्ने पनि देखिन्छ नि।
फाउन 21 गते निर्वाचन भयो भने होइन, संसद पुनर्स्थापना जाने भनेको अस्ति 10वटा हिजो पनि मलाई लाग्छ रिट परेका अरे, त्यो अदालतको पाटो भयो।
हजुर,
तर आजको सबैभन्दा सकारात्मक निकास सुन्नु न,
होइन, नेपाली काङ्ग्रेस संसद पुनर्स्थापना चाहन्छ कि चाहँदैन भन्ने कुरा पनि त एउटा पाटो रह्यो त।
होइन अहिलेको सबैभन्दा ठुलो निकास भनेको अब निर्वाचन नै हो फाउन 21 गते।
संसद पुनर्स्थापना निकास होइन।
तर त्यसका लागि गभर्मेन्टले वातावरण तयार गर्नुपर्छ। यस्तै हतियारहरू समात्न नसक्ने, लुटिएका हतियारहरू, यो लुटिएका युनिफर्महरूलाई समात्न नसक्ने, यी कैदीहरू जुन बाहिर निस्केका छन् तिनीहरूलाई पक्ड्न नसक्ने भयो भने त थ्रेट भयो नि त। जनता पक्र्नु न, निर्वाचन भनेको के हो? कुनै स्वतन्त्र उम्मेदवार हुन्, दलीय उम्मेदवार हुन्, जनतासँग गएर मत माग्न सक्ने भएर वातावरण त निर्माण गर्नु पर्यो। त्यो दायित्व कसको? राज्यको। त्यो यो सरकारले त्यो वातावरण निर्माण गरेर यदि फाउन 21 गते निर्वाचन सम्पन्न गर्यो भने यो भ्याकुम
आज निर्वाचनको निम्ति छुटेका कैदीबन्दीहरू भित्र लानुपर्छ भन्ने एकातिरको कुरा ठिक पनि हो, तर अर्को कुरा देशलाई निकास लिनको निम्ति, निकास दिनको निम्ति निर्वाचनमा जानुको विकल्प त छैन नि फेरि।
तरास त फैलियो नि।
त्यसो भए
निर्वाचनमा जान त भनिरहेको छौँ हामीले, नजानी कसले भन्नु? वातावरण भएर वातावरण निर्माण गर्ने दायित्व त तपाईँको मेरो हो र होइन?
वातावरण कहिलेसम्म हुन्छ अथवा यी
भएर वातावरण निर्माण गर्ने त उत्तरदायित्व सरकारको हो नि।
राज्यको?
सरकारका लागि दलहरूलाई बोलाउने, छलफल गर्ने, के गर्न सकिन्छ भन्ने अनुभवहरूलाई सेयर गर्ने र हिजो निर्वाचन गराइराखेका छन् नि दलहरूले, उनीहरूसँग पनि सरसल्लाह गर्ने, निर्वाचन आयोग दलहरूसँग गर्ने काम सरकारको हो नि त, त्यो त सरकारले गर्नु पर्यो।
त्यसो भए जुन अहिले जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलन पछिको जुन चुनौतीलाई अवसरमा बदल्नको निम्ति नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेसमा जुन चाहिँ आम युवाहरूको, जेनजी युवाहरूको चाहिँ एउटा जुन के भन्छ आकर्षण बढाउनको निम्ति तपाईँहरू नेपाली काङ्ग्रेसमा अब मास्टर प्लान के आउला जस्तो लाग्छ?
हजुर, होइन, नेपाली कांग्रेसको पहिलो कुरा के हो भने आशावादी नेतृत्व आउनु पर्यो नम्बर 1। त्यसपछि हामीहरूले सुशासन दिन सक्छौँ भन्ने हिजोको प्रवृत्ति र पात्रलाई पनि मान्छेले ख्याल गरिरहेको हुन्छ। बेदाग मान्छे चाहिँ नेतृत्वमा आउनु पर्यो नम्बर 1। बेदाग मान्छेले सुशासन दिन सक्छ भन्ने एउटा आधार तय हुनसक्छ। अरू कुरा त सैद्धान्तिक रूपले कमजोरी भएर हाम्रो समस्या भएर होइन,
यो मान्छे चाहिँ यदि नेतृत्वमा आयो भने सुशासन हुन सक्छ, देशलाई चाहिँ नेपाली काङ्ग्रेसलाई थप अगाडि बढाउन सक्छ भन्ने पात्र त्यस्तो देख्नुहुन्छ तपाईँ?
नेपाली कांग्रेसमा प्रशस्त छन् त्यस्ता पात्रहरू।
1 2 3 भन्दा
त्यो होइन, त्यो मैले यसैलाई 1 2 3 भनेर भन्ने भन्दा म गत अधिवेशनबाटै 14मा होइन त्यो कुरा होइन, असर भन्ने पनि छैन।
होइन, महाधिवेशन आछ फेरि चाहिँ एउटाको नेताको नाम ल्याउँदा मलाई असर होला भन्ने पनि होला तपाईँको। यदि व्यक्तिगत प्रभाव हुन्छ भने त मैले
नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले भोट हालेर नेतृत्व चयन गर्ने हो। अहिले देखिएका पात्रहरू भनेको अब शेरबहादुर दाई त लड्नुहुन्न, शेरबहादुर दाई त हाम्रो विधानले पनि दोस्रो भन्दा दिँदैन भन्ने त उहाँले पनि पटक पटक भन्नुभएको छ, अस्ति पनि भन्नुभयो, एउटै मुनि सधैँ कार्यभाग दिएर जानुभयो होइन।
हजुर हजुर, कार्यभाग दिएर गइसक्नुभयो।
अब अरू पदाधिकारीहरू पनि लड्नु होला। अस्ति 14औं महाधिवेशनमा प्रतिस्पर्धामा रहनुभएको डाक्टर शेखर कोइरालाको उहाँ लड्नुहुन्छ नै, उहाँले घोषणै गर्नुभएको छ र उहाँ बेदाग पनि हुनुहुन्छ, आशातीत पनि हुनुहुन्छ, लिगेसीका हिसाबले पनि छ, अन्तर्राष्ट्रिय सन्तुलन पनि व्यवस्थापन गर्नका लागि पनि उहाँ सक्षम हुनुहुन्छ भन्ने कुरा।
हजुर हजुर, ए त्यसो भए अबको तपाईँहरूको चाहिँ नेपाली काङ्ग्रेसको सभापति जुन चाहिँ शेखर कोइराला नै हो, किनभने तपाईँ त्यही पक्षको मान्छे पनि हो नि त।
हाम्रो त 14औंबाट हो नि, नसकेको न हो, नसकेको न पक्ष भन्दा पनि उहाँलाई राम्रो मानेर उहाँको चाहिँ बेदाग पात्र, सन्तुलित पात्र, शिष्ट पात्र, भद्र पात्र।
तर महामन्त्री पनि चाहिँ अध्यक्ष सभापतिको चाहिँ दावेदार त हुनुहुन्छ नि।
महामन्त्रीजीले औपचारिक घोषणा गरेर लड्छु भन्नुभएको छैन, तर उहाँका मुखबाट हामीले सुनेको के हो भने संसदीय दलको निर्वाचन शेरबहादुर दाईसँग उहाँ लड्नुभयो। बसेरा होटल छ काठमाडौँमा सिंहदरबारको अगाडि, त्यो बसेरा होटलमा उहाँले अब सभापतिको उम्मेदवार 15औं अधिवेशनको हकमा शेखर दाई नै हो भनेर भनेको हामीले उहाँका मुखबाट सुने हो।
हजुर, महामन्त्रीले पनि चाहिँ अब शेखरलाई समर्थन गर्नुको विकल्प छैन।
त्यसपछि उहाँले भन्नुभएको छैन, विकल्प छैन।
युवा पुस्ता कहिले अगाडि बढ्ने?
होइन, युवा पुस्ता अगाडि बढ्ने त महामन्त्री नै हुनुहुन्छ त, अहिले कार्यकारी अधिकार त छ नि त महामन्त्रीमा, छैन र सबै होइन होइन को महामन्त्री त चुनाव लड्न मेरो कुरा गर्नुभएको के महासमिति भन्नुहोस् न।
अब तपाईँ अहिले पनि महामन्त्रीमै लडेर अगाडि बढ्ने अथवा मनोनित हुने अथवा के हुन्छ तपाईँको महासमिति माफत?
महासमिति भन्ने त हाम्रो यस्तो हो नि त, महाधिवेशन प्रतिनिधि हुनु पऱ्यो नि पहिला, त्यो महाधिवेशन मध्येबाट महासमिति हुने हो क्या। मैले भनेको तपाईँले त केन्द्रको कुरा गर्नुभएको,
ए त्यसो भए अब नेतृत्वमा शेखर कोइरालाको विकल्प छैन।
उहाँ जतिको समाजले सबै पक्षले स्वीकार्य हुने पात्र सन्तुलित गराएर मुलुकलाई अगाडि लाने म चाहिँ देखेको छैन।
अहिलेको नेपाली काङ्ग्रेसभित्रको जेनजी जेनजेड, नेपाली काङ्ग्रेसभित्रको जेनजी जेनजेड युवा पुस्ताले शेखर कोइरालालाई चाहिँ समर्थन गर्ला?
हजुर, मैले जेनजेडसँग नि यो जेनजी आन्दोलन भयो नि, कम्तीमा 100 भन्दा बढीसँग मैले आफैले संवाद गरेको छु।
शेखर कोइरालाको विकल्प छैन नेपाली काङ्ग्रेसमा त्यसो भए।
उहाँहरूले पख्नु न, होइन नि, मैले मेरो कुरा सुन्नु न, तपाईँले भन्नु एजको फ्याक्टरले क्वेसन गर्दै हुनुहुन्छ नि त, तपाईँले भनेको होइन, पख्नुहोस् न, मैले सुन्नु न, रियल जेनजी
हजुर, किन भन्दा अहिलेको पुस्ताले जुन आन्दोलन भयो, आन्दोलनको मूल एजेन्डा के छ भन्दा नेतृत्व परिवर्तनै छ।
सुन्नु न, रियल जेनजी मेरै घरमा पनि दुईजना रियल जेनजी छन् नि, भतिजा भतिजी छन् मेरो, म उनीहरूसँग पनि गफ गरेको छु।
हजुर हजुर
मेरा भान्जा भान्जी पनि जेनजी छन्, जेनजी पुस्ता मतलब 20-22का, 18का, कोही 28का होलान्, 28 भित्रैका छन्।
हजुर
कसैलाई पनि उनीहरूलाई चाहिएको सुशासनयुक्त समाज, भ्रष्टाचार मुक्त समाज हो, डेलिभरी चाहियो। उनीहरूलाई उमेर पुस्तासँग सरोकार छैन कि यो त न्यारेटिभ बनाइएको छ। यो जबरजस्त एकताका हामी सानो सानो हुँदाखेरि बनाइन्थ्यो कि मार्केट हल्लामा यो कम्युनिस्टले चाहिँ नि 60 वर्ष माथिकालाई मार्छ, फाँसी दिन्छ अरे भनेर कि आखिर दिएन नि फाँसी, कसैलाई दियो?
हजुर हजुर हजुर
त्यो काङ्ग्रेसहरूले नै प्रचार गरेर होला, राप्रपाले प्रचार गरेर, विरोधीहरूले लोकल लोकल ठाउँमा यो यस्तो खालको बनाएर त भएन नि।
हजुर,
उनीहरूलाई सुन्नु न, हो भाषा सिर्जना गरे उमेरले गर्ने हो शासन, विचार र दृष्टिकोणले गर्ने होला नि, सपनाले गर्ने होला नि।
यो भाष्य सिर्जना गरिएको भन्ने कुरा तपाईँको। तर अहिले अब विगत 20 वर्ष पछाडिको सपना देख्ने त अहिलेको युवाले होला नि त।
अनि भनेको यसको अर्थ फेरि यसको अर्थ फेरि उमेरको यो युवा चाहिँ हुनै हुन्न भन्ने चाहिँ होइन, युवा पनि हुनपर्छ, प्रौढ पनि हुनसक्छ, तर के भने विचार दृष्टिकोण सन्तुलित स्वस्थ।
तर युवालाई रोकिन्छ नि त, नेतृत्व तहमा जानको निम्ति युवालाई रोकिन्छ नि त।
कसले रोकेको छ कङ्ग्रेसमा? अनुमोदन गर्न सक्छ नि त, कसले रोकेर रोकिन्छ भने रोक्न खोज्छन् त्यसलाई तिर्दै जाने हो नि। उसको विचार दृष्टिकोण उपयुक्त छ भने त जिद्दो रहेछ त। अस्ति हाम्रो महामन्त्रीले लिएर आएको होइन 62-63% भोट।
हजुर, महामन्त्रीहरू जुन तपाईँको महामन्त्रीहरूको, तपाईँ अझ निकट पनि मान्छे हो महामन्त्रीको, तपाईँ चाहिँ महामन्त्री हुनुभन्दा अगाडि जुन गगन थापा विश्वप्रकाशको जुन कुरा थियो, जुन सुशासनको कुरा थियो, नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनेको कुरा थियो, तर त्यो पद प्राप्त भएपछि त्यो सबै बिर्साउँदो रहेछ नि। यस्तो के हुँदो रहेछ?
खै त्यो उहाँहरूलाई नै सोध्नु होला तपाईँले। तर हामीले पनि अनुभव अहिले के गरेका छौँ भने उहाँहरूबाट जुन टिओआर उहाँहरूको काम कर्तव्य अधिकार महामन्त्रीको भनेर तोकेको हुन्छ विधानले, त्यसमा उहाँहरू चुक्नु भएको छ।
यद्यपि तपाईँ निकट भएको हुनाले मैले भन्दैछु, अपेक्षा थियो।
मोरल ग्राउन्डमा उहाँहरू जसरी उहाँहरूले बोल्नु भएको थियो हामीले सुने हो त्यो चुनावमा पाउनु न उहाँ यस्तो छ महामन्त्री होइन, त्यस्तरी पनि म व्यक्तिगत रूपमा भन्न नलगाउनु त्यो पनि होइन।
त्यसो भए महामन्त्री द्वय नै अब नेतृत्वको निम्ति चाहिँ योग्य हुनुहुन्न। यद्यपि चुकेपछि त सबभन्दा ठुलो असक्षम त त्यही होइन र।
चुकेपछि एकचोटि सच्चिन पर्ने पनि हुनसक्छ होइन, सच्चिन्छु भन्ने आधारहरू पनि प्रश्न गर्नु पर्ला।
ए तपाईँले यदि सचिन्छु भन्ने आधार दिए उहाँहरूलाई स्वीकार्न तयार हुनुहुन्छ?
र यता सुन्नु न, संसारमा पूर्णको छ, संसारमा पूर्ण त भगवान् शिव हुनु भएन, हुनुभयो र जालन्धरले कम टक्कर दिएछ, पूर्ण कोही छ, 32 गुणले लक्ष्य कोही हुँदैन, कमी कमजोरी बिन हुँदैन।
कोही पनि छैन। त्यसर्थ महामन्त्री द्वयहरू सचिनु भयो, सचिने गरी आउनुभयो भने स्वीकार्नुहुन्छ।
यद्यपि मैले तपाईँलाई भनेको के भने नेपाली कङ्ग्रेसमा अस्तिको 14औं महाधिवेशनमा शेखर कोइरालाको समूहबाट गगन थापाले प्रतिस्पर्धा गर्नुभयो, उहाँ विजय हुनुभयो। प्रकाशमानको समूहबाट प्रकाशमान सिंह दाई जुन लड्नुभएको थियो सभापतिमा, त्यो समूहबाट विश्वप्रकाश दाईले जित्नुभयो। दुईजना हाम्रा दाईहरू महामन्त्रीमा आउनुभयो। महामन्त्रीको आइसकेपछि विश्व दाई त आउनु भएन त्यहाँ, प्रज्ञा भवनमा शेखर दाईले धन्यवाद कार्यक्रम राख्नु भएको थियो।
हजुर
त्यो धन्यवाद कार्यक्रममा भन्नुभयो हाम्रो आदरणीय महामन्त्री गगन थापाले हात यसो गराएर भाषण गर्नुभयो, अब गगन थापा चाहिँ यो मुलुकको चाहिँ नेपाली कांग्रेसको महामन्त्री बनेको छ, तपाईँ निर्धक्क हुनुहोस्, 4 वर्षभन्दा एक दिन पनि दायाँ बायाँ हुँदैन, अधिवेशन हुन्छ भन्नुभएको छ हिजो।
हजुर
अब तर उहाँले पनि आफ्नो टिवार अनुसार गर्न त सक्नु भएन।
होइन, यहाँ त चिन्ता के हो भने विष्णुजी,
मेरो भनाइ के भने हिजो केही ढिला भयो भन्दैमा उहाँ फेरि सबै हिसाबले खराब भन्ने ढिला हुन्छ नि, कमी कमजोरी भयो यो कारणले भयो भनेर आयो भने सचिन एकपल्ट होइन, सधैँ सचिने सधैँ मौका हुन्छ कि मान्छेलाई, निरन्तर भने होइन।
हजुर, त्यसो भए एकपटक उहाँलाई सच्चिने मौका दिनुहुन्छ। ए, निरन्तर रूपमा गल्ती कमजोरी गर्दै गर्ने, सच्चिँदै जाने।
निरन्तर हुँदा त सुन्नु न, त्यसबाट फेज आउट हुन्छ नि यदि धेरै सच्चेन भने त। मतलब सच्चिने कुरा त जहिले पनि विकल्प हो, तर चाहिँ त्यो हुँदै गर्दाखेरि धेरै खोलामा पानी बगिसकेको हुन्छ क्या।
अनि यहाँनिर खास काङ्ग्रेसीहरूले
उहाँहरू मैले भन्न खोजे पख्नु न, उहाँहरूलाई मैले भन्न खोजे मात्र के हो भने जुन खालको डेलिभरीको अपेक्षा हामीले दुईजना विश्वप्रकाश दाई र गगन दाईबाट गरियो त्यो अपेक्षाकृत चाहिँ भएन।
त्यो अपेक्षा पुरा हुन सकेन।
त्यो मैले मात्र भने होइन, आम काङ्ग्रेस जनमा त्यो देखिन्छ।
तर यहाँनिर काङ्ग्रेस जनले सिद्धान्त नै बिर्सन लागेको कुरा छ नि, सिद्धान्तै बिर्सन लागेका छन्, सिद्धान्तहरू अनुसार कामै गरेका छैनन्।
काङ्ग्रेस जनले सिद्धान्त बिर्सिन लाग्यो भने अब त्यो कमी कमजोरीहरू होलान्, तर त्यो बिर्सिएर सुविधा पनि छैन। काङ्ग्रेसले यसलाई पुनर्ताजीकरण गरेर 15औं अधिवेशन मङ्सिरभित्र गरेर हामी गइयो भने यी कुराहरू समाधान हुँदै जान्छ।
अब एक वर्षको अगाडिको अथवा 2 वर्ष अगाडिको काङ्ग्रेसको लयमा फर्कन नेपाली काङ्ग्रेसले के गरे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
एक वर्ष दुई वर्ष अगाडिको लय त मैले मनै पारेको छैन। मलाई लाग्छ यो 14औं अधिवेशन सम्पन्न भइसकेपछि काङ्ग्रेसले कहिले पनि राम्रो लय पक्रेन।
राम्रो थिएन। तपाईँको निकटको मान्छेले नजितेपछि त्यस्तो भयो।
काङ्ग्रेसले त अझ म भन्दैछु, मैले त तपाईँलाई भन्छु नि, काङ्ग्रेस त आफ्नो संविधानभित्र पनि बसेन के। त्यो आज त्यो एउटा कुरामा मान्यो त, सरकार सञ्चालनमा संयन्त्र कुन संविधानले चिनेको छ?
ए, काङ्ग्रेसले संविधान मानेन।
काङ्ग्रेसले पनि एमाले मान्यो?
हजुर
संयन्त्र र नेपालको कुन संविधानको परिकल्पना छ?
हो, आज यसैको कारणले गर्दा यत्रो ठुलो विध्वंस, यत्रो आन्दोलन भएको हो।
यो बन्नका पछाडि वातावरण निर्माणमा संयन्त्रमा बस्ने सबै जिम्मेदार हुनुहुन्छ।
त्यसो भए नेपाली काङ्ग्रेसले संविधान होइन, नेपाली काङ्ग्रेसले, मैले नेपाली काङ्ग्रेसको कुरा गर्छु, नेपाली काङ्ग्रेसले संविधान नमानेकै हो
त्यहाँ शेरबहादुर देउवा मात्र होइन, फेरि हस्ताक्षरकर्ता उहाँ हो। नेपाली काङ्ग्रेस एमाले संविधानमा कहीँ पनि परिकल्पना नगरिएको सरकार सञ्चालन गर्ने संयन्त्रमा जताततै तिनै तहमा बनाइयो नि, त्यो त वास्तवमा चाहिँ नि संविधान अनुरूप थिएन नि।
आज। हजुर, त्यसै हजुर
किन मूलधारका राजनीतिक दलहरूले संविधानभन्दा बाहिर गएर केही गर्न मिल्छ?
हजुर त्यसैले संविधान विपरीत काम गरेको हुनाले आज देशले यो विध्वंस भोग्नु पर्यो। यो विध्वंसको चाहिँ शिकार भनेको
होइन, संविधान विपरीत भन्नुहोस् या संविधानले परिकल्पना नगरेको भन्नु, यसलाई भाषा कसरी बनाउने तपाईँले बनाउनुहोस्, तर संयन्त्र गठन गरेर सञ्चालन गर्ने जुन स्टेरिङ कमिटी बनाइयो त्यो चाहिँ गलत हो।
तपाईँले एउटा के स्वीकार्नुहोस् भने त्यसो भए नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेको जुन प्रवृत्ति थियो, जुन संविधान विपरीत थियो, त्यही संविधान विपरीत भएको हुनाले आज यो विध्वंस नेपालमा चाहिँ सिर्जना भएको, यो विध्वंसको 100% जिम्मेवार नेपाली काङ्ग्रेस र नेपालले नेकपा एमाले हुन् भन्ने लाग्छ।
होइन, यसलाई यतिमा चाहिँ नलागौँ, किनभने 100% भनौँ भन्दाखेरि पनि यो त तपाईँको हाम्रो भू राजनीति, यो हाम्रो लोकेटेड एरिया जुन नेपाल पख्नु यो छ नि, यहाँ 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 छ, त्यसमा हाम्रो पनि होला।
होइन, त्यसमा दायित्व तपाईँ हाम्रो नि छ।
त्यसमा खेल्ने तत्त्वहरूले यी मूलधारका राजनीतिक दलहरूलाई कमजोर नबनाएसम्म तपाईँको चाहिँ नि आफ्नो मकसद पुरा गर्न सकिन्न भन्ने पनि खेलिराखेको हुन्छ। हेर्नुहोस्, यो एउटा त्यो स्थल बनिएको छ नि त, बनिएको छ नि त।
हजुर
सिंहदरबार आगो लागि भयो, सेनाका परामाधिपति संविधानले जुन परिकल्पना गरेका राष्ट्रपतिको भवन जलाइयो, न्यायपालिकाको तपाईँको चाहिँ नि सर्वोच्च अदालत ध्वस्त बनाइयो, जिल्ला अदालतहरू ध्वस्त बनाइयो, यतापट्टि तपाईँको व्यवस्थापिका संसदलाई ध्वस्त बनाइयो। एक खाले त यो संविधानलाई त अर्धचेत अवस्थामा चाहिँ बनाइएको अवस्था हो नि त। साँच्चै भन्ने हो भने त्यो त यो संविधानलाई त फ्याँक्नै खोज्ने टाइपले, सिद्धाउनै खोज्ने टाइपले भएको धन्न राष्ट्रपतिले एउटा धान्न सक्नुभएको, तर पनि उहाँ पनि बन्दुकको धारबाट चाहिँ नि
हजुर, बन्दुकको नालमुनि हुनुहुन्छ।
नालमुनि नै भएर बचाउनु भयो कि जस्तो लाग्छ कता कता।
हजुर,
किन त म भन्छु भने तपाईँको सेनाले तपाईँको आफ्नो परमाधिपतिको भवनलाई उहाँलाई पनि जोगाउन नसकेर भगाउनु पर्ने भएपछि यो मुलुकको सुरक्षा अवस्था कस्तो होला? अरू तत्त्व कति खेले होलान्? सिंहदरबारमा आगो लाग्दा यस्तो लाग्दा दमकल पठाउनु भएन। केही समय अगाडि काठमाडौँको महानगरको मेयरले स्ट्याटस लेख्नु भएको थियो कि तपाईँको चाहिँ नि सिंहदरबार जलाइदिन्छु, आज उहाँ चुइक्क बोल्नु भयो भने स्ट्याटस राख्नुहुन्छ। साँच्चै उहाँ चाहिँ नि यो जेनजी आन्दोलन जुन नेपथ्यबाट सञ्चालन गर्नुभयो, उहाँ फिल्डमा आएर आह्वान गरेको भए यो देशभरि आगो लाग्थ्यो? लाग्थ्यो ल भन्नुहोस् न। तपाईँलाई म भन्छु,
आज त्यसैको कारणले गर्दा यो सबै भएको भन्ने लाग्छ।
मतलब परिचालित पात्रहरूको व्यापक आधारले गर्दा दुर्घटना र क्षति बढी भयो, दुर्घटना र क्षति बढी भयो।
अब देशलाई सबल, स्तरीकृत र राम्रो बनाउनको निम्ति तपाईँ जस्ता युवाहरू पार्टीभन्दा माथि उठेर गर्न सक्ने कि नसक्ने?
पार्टीभन्दा माथि जहिले पनि हामी उठ्छौँ, पहिलो देश हो, त्यसपछि दल हो।
तपाईँहरू सक्नुहुन्छ।
जहिले पनि छौँ, हामीले आवाज उठाइराखेका छौँ नि। हेर्नु न हाम्रा ओपिनियनहरू यसभन्दा पहिला होइन, नेपाली कङ्ग्रेसभन्दा बाहिर बस्ने परिकल्पना नगर्नुहोस् न।
नेपाली काङ्ग्रेसभन्दा बाहिर बसेर पनि काम गर्न सक्नुहुन्छ।
नेपाली कङ्ग्रेस पार्टीभित्र बस्छौँ। नेपाली कङ्ग्रेसले गल्ती गर्दा, नेपाली कङ्ग्रेसको नेतृत्वले गल्ती गर्दा यिनले के भन्लान्, भोलि अप्ठ्यारो पार्लान् भनेर हामीले आवाजलाई कमजोर गराएको छैनौँ, कहिले पनि गराउँदैनौँ।
तर अहिले नेपाली धेरै जनताहरूले त नेपाली काङ्ग्रेस र नेकपा एमालेको नामै लिन्नन् नि।
अब तपाईँलाई त्यस्तो लाग्यो होला होइन, अब एमालेको के हो तपाईँले बुझ्नुहोस्। नेपाली कङ्ग्रेसको नाम धेरै लिएका छन्, सबैले कसरी लिएका छन् भने चिन्तित अवस्थामा नेपाली कङ्ग्रेस पार्टीलाई कसरी सर्भाइभ गर्ने, यो देश बचायो भने कङ्ग्रेसले नै हो। तपाईँहरू अलि सिरियस हुनुहोस्, नेतृत्वमा त्यही खालको हस्तक्षेपकारी भूमिका निर्वाहहरू गर्नुहोस् र नेतृत्वलाई सुझाव दिनुहोस्, प्रेसराइज क्रिएट गर्नुहोस् भन्नुभएको छ। काङ्ग्रेसको धरातल कमजोर हुन्छ जस्तो मलाई लाग्दैन, मलाई त्यही नै लाग्छ।
हस् बिष्णु सर, तपाईँको महत्त्वपूर्ण विचारको निम्ति अन्तिममा आफूले भन्न खोजेको तर केही छुटेको छ भने कृपया।
होइन, मैले सबै नेपाली कङ्ग्रेसका साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, अब यो हामी अरू चक्करमा लागेर हुँदैन, म्याद पनि समाप्त भइसकेको छ। नेपाली कांग्रेस पूर्ण स्वस्थ नभएसम्म देश स्वस्थ हुन सक्दैन। देश स्वच्छ बनाउनका लागि सबैलाई पद पुग्छन्, सबै तहमा शीर्ष नेतृत्वले पदाधिकारीहरूले पनि एक खालको यसलाई मूल्याङ्कन गरौँ। कसैलाई तेजोवध गरेर व्यक्तिगत रूपमा त्यसलाई माइनस गरेर गइयो भने भोलि फेरि फागुनमा हुने इलेक्सनले पनि हामीलाई फेरि कमजोर बनाउँछ। नेपाली कांग्रेस कमजोर हुँदा मुलुकै कमजोर हुन्छ। त्यस कारण अबको अधिवेशनमा सबैलाई पद पनि पुग्छ। हेर्नुहोस्, राम्रो पोटेन्सियल पात्रहरूका हकमा देशैभरि एक खालको चाहिँ नि सहमतिको वातावरण निर्माण गरेर मतभेद गरौँ, कहिले पनि मनभेद नगरौँ, यही अनुरोध गर्न चाहन्छु। र नेपाली कङ्ग्रेसले ल धन्यवाद हजुरलाई पनि यो बोलाइदिनु भयो लुम्बिनी टेलिभिजन र तपाईँ कृष्णजीका प्रति पनि आभार व्यक्त गर्छु।
हस् बिष्णु सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महासमिति सदस्य बिष्णु पोखरेल। आजसँग उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।